साधारण टाउको दुखाइ, जुन दुखाइमा चिन्ता लिनु पर्दैन है, यसको बारेमा। साधारण भन्नाले नर्मल प्राइमेरी हेडेक भयो। साधारण टाउको दुखाइ विशेष गरी तीन खालको हुन्छ, टेन्सन हेडेक, माइग्रेन अथवा क्लस्टर हेडेक। यो तीन थरी हेडेकलाई चाहिँ प्राइमेरी अथवा साधारण टाउको दुखाइ। किन साधारण भनिन्छ भन्दा यसमा दिमागको चाप बढ्ने खालको, दिमागभित्रको समस्या हुँदैन र यो ज्यानलेवा हुँदैन। यस्तो साधारण टाउको दुखाइमा चाहिँ भित्रपट्टि जाँच गरेर हेर्दा, सिटी स्क्यान, एमआरआई गरेर हेर्दा नर्मल देखिन्छ, कुनै पनि समस्या नभेटिने, बिमार छिप्पिँदै नजाने भएको हुनाले त्यो चाहिँ साधारण टाउको दुखाइ भयो। प्राय गरेर माइग्रेनको टाउको दुखाइ चाहिँ अत्याधिक दुख्ने र धेरै छ्यापछ्याप्ती भेटिने। हरेक अब 10 जना महिलाहरूमा च्याप्प समातेर सोध्यो भने 4 जनालाई चाहिँ यस्तो माइग्रेनको टाउको दुखाइहरू देख्ने गरिएको छ। माइग्रेनको टाउको दुखाइ हुँदाखेरि चाहिँ रगतको नसाबाट निस्किने भए हुनाले बलक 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 बल्केर दुख्छ। टाउको दुख्न सुरुवात हुनु अगाडि नै बिस्तारै टाउको दुख्ने बढ्दै जाने हुनाले चाहिँ टाउको दुख्छ, अब मलाई आज सन्चो नहुने भयो भनेर पहिले नै अन्दाज हुन्छ। यस्तो टाउको दुखाइ भइसकेपछि बल्केर दुखिराखेको प्राय गरेर एउटा ठाउँबाट सुरु हुने अनि कसै कसैमा त्यही एउटा पाटो मात्रै दुख्ने भने कसै कसैमा फैलिएर दुवैतिरको दुख्ने पनि हुन्छ, तर सुरुवातमा धेरै जसोलाई एकतिरबाट मात्रै सुरु हुन्छ। यस्तो दुखाइ साधारण भए पनि सहन नसक्ने मध्यम खालको या चाहिँ सहन नसक्ने सुत्नै पर्ने, दबाई लिएर खानै पर्ने खालको हुन्छ। यस्तो टाउको दुखाइमा वाक वाक लाग्ने, उल्टी आउला जस्तो हुने, चर्को उज्यालो घाममा या यस्तो बत्तीहरूमा चाहिँ एकदमै गाह्रो हुने, त्यति बेला इरिटेसन हुने, मान्छे बोलेको, बच्चा बच्चीहरू गाई गुई हल्ला गरेको, हर्नहरू बजेको, यस्तो हो हल्लाले चाहिँ टाउको दुखेको बेलामा एकदम इरिटेसन गर्ने, फोटोफोबिया, फोनोफोबिया, यो दुईटा सिम्टम्सहरू देखिन्छ। यस्तो खालको टाउको दुखाइ छ भने चाहिँ रगतको नसाबाट आएको हुनाले यसमा चाहिँ साधारण औषधिहरूले नै उपचार गर्न सकिन्छ। दुई थरी औषधि हुन्छन् यसको, एउटा चाहिँ दुखेको बेलामा खाने, धेरै जसोलाई सिटामोलले पनि काम गर्छ। टाउको दुखाइको लागि सिटामोल चाहिँ भने 2 चक्की खानुपर्छ, ज्वरोको लागि 1 चक्की, टाउको दुखाइको लागि 2 चक्की। दुख्ला जस्तो हुने थाहा पाइने भए हुनाले दुख्ने बेलामै खायो भने आराम हुन्छ। दोस्रो खालको औषधि हुन्छ, त्यो चाहिँ दुखाइ धेरै छ, हप्तै पछि दुखिरहेको छ, दुखेर स्कुल जान कम, क्याम्पस जान सकिराखेको छैन, दैनिक कामलाई नै असजिलो भइराखेको छ, अफिस जानै गाह्रो भइराखेको छ भने त्यस्तो अवस्थामा दैनिक खाने दुखाइको औषधिहरू खानुपर्छ। यो दैनिक खाने दुखाइको औषधिहरूले चाहिँ बिस्तारै दुखाइलाई टाढा टाढा लाँदै गर्छ। अब हप्ताको एउटा दुख्थ्यो, एक दिन दुख्थ्यो, 2-3 दिनसम्म दुख्थ्यो भने बिस्तारै महिना दिनमा एकचोटि, 2-3 महिनामा एकपटक फाटोफुट्टो दुख्ने र दुखाइको इन्टेन्सिटी, दुखाइको मात्रा पनि कम गर्ने हुन्छ। यी दुई थरी औषधिहरूले नै यो माइग्रेनको उपचार गर्न सकिन्छ। धेरै माइग्रेनको टाउको दुखाइ भइराखेर चाहिँ निम्स, ब्रुफेन हाम्रो एकदम चलेको औषधिहरू, न्याप्रोक्सेन भयो, यस्ता औषधिहरू अत्याधिक खाने, महिनामा 10, 12, 15 चक्कीभन्दा बढी खाने मान्छेहरूमा, महिलाहरूमा चाहिँ कहिलेकाहीँ यो दुखाइको दबाईले नै यो जेल लिन्छ यो माइग्रेनको टाउको दुखाइ। यस्तोमा धेरै टाउको दुख्छ भने चाहिँ दैनिक खाने यस्तो औषधिहरू, यो दुखेको बेलामा खाने औषधि छोडेर दैनिक खाने औषधिहरू सेवन गर्नुपर्छ। माइग्रेनको टाउको दुखाइको राम्रो पक्ष भनेको यो नराम्रो बिमार होइन, यो ट्युमर, क्यान्सर, यसले ज्यान लिँदैन। हजुरको आयु 100 वर्ष हो भने यसले 99 बनाउँदैन, यो राम्रो हो। र उमेर बढ्दै जाँदा माइग्रेन आफै हराएर पनि जान्छ। कहिलेकाहीँ माइग्रेनको टाउको दुखाइ हुने महिलाहरूमा चाहिँ मानसिक चिन्ता बढी हुन्छ, डिप्रेसन जस्तो हुने, मन निराश हुने, दिक्क लाग्ने, उदासीपन हुने, मन कमलो भएको भन्छौँ नि हामी नेपालीहरूले, सानो कुराले नि आँखा आँसु आइहाल्ने, केही गल्ती गरेको छैन तर मन चाहिँ खिन्न, ल मैले त गल्ती गरेँ, केही बिराएँ भने जस्तो अनुभव हुने, यो चाहिँ माइग्रेनको सिम्टम्सहरू हो। यस्तो माइग्रेनको टाउको दुखाइमा धेरै चिन्ता लिनु पर्दैन। हामीले यो औजारले हेरेर दिमागभित्रको जुनै नसा, यो आँखाबाट निस्किने यो नसा चाहिँ सुन्निएको छ छैन पत्ता लगाउन सकिन्छ। एमआरआई सिटी स्क्यान पनि गर्नु पर्दैन। यदि कहिलेकाहीँ भित्र दिमागको ट्युमरले दुखेको हो कि नयाँ खालको दुखाइ हो, 50, 55, 60 वर्ष नाघिसकेको बुवा आमाहरूलाई चाहिँ टाउको दुख्दाखेरि या चाहिँ दुखाइको प्रकृति फरक भएको छ, 35 वर्षभन्दा माथि पुगिसकेपछि टाउको दुख्न सुरु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ एमआरआई अथवा सिटी स्क्यान गर्छौँ। एमआरआई पनि पुरै गर्नु पर्दैन, स्क्रिनिङ एमआरआई भनेर सानो एमआरआई सस्तोमा गर्दाखेरि नै थाहा भइहाल्छ। यस्तो किसिमको टाउको दुखाइहरू छ, माइग्रेन हो कि भन्ने शङ्का छ, लामो समय औषधि खाएर आजित भइसक्नु भएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरलाई सेभ गरेर राख्नुहोला। यस्तो इमर्जेन्सी परेको बेलामा टाउको मेरुदण्डको समस्याहरू हजुरले हामीलाई यो वाट्सएपमा सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। ब्रेन स्पाइन एन्ड वेलनेस क्लिनिकमा प्रत्यक्ष हामीसँग भेट गर्न सकिन्छ।